यो सुनसरीको इटहरी 10 तल्लो डुमाटक्का गाउँ हो, जहाँ धार्मिक यात्रामा निस्किएका आफन्तको बस दुर्घटनामा मृत्यु भएपछि पुरै गाउँ शोकमा छन्। सधैँ अस्तव्यस्त देखिने यो चौधरी बस्ती अहिले रणभुल्ल छ।
लोक सब कहै छै हमरा नहि छौ मरल, जीते छौ तकर मरि गेल छै।
भारतका विभिन्न धार्मिक धामको भ्रमणमा निस्किएका टीकाराम चौधरी, रसीलाल चौधरी, फुलमती चौधरी, बोधनी चौधरी, गोपाल तामाङ, वीरबहादुर राई र पवनलाल चौधरीको दुर्घटनामा मृत्यु भएपछि डुमाटक्का गाउँ नै शोकमा डुबेको छ। गत बुधबार राति 34 जना तीर्थयात्री बोकेको को 1 ख 5334 नम्बरको मिनी बसलाई सलेम बंगलुरु राजमार्गमा अर्को बसले ठक्कर दिँदा 10 जना नेपालीको मृत्यु भएको थियो। मृत्यु हुनेमा 6 जना डुमाटक्काका रहेका छन्। मृतकका आफन्तहरूलाई यति बेला शव कसरी ल्याउने भन्ने चिन्ताले पिरोलेको छ। साथै आफ्ना नागरिकको उतै मृत्यु हुँदा पनि नेपाल सरकारले ध्यान नदिएको भन्दै उनीहरूले गुनासो गरेका छन्। दुर्घटना भएको 4 दिन भइसक्दा पनि घाइतेको अवस्था र मृतकको लास ल्याउनमा कसैले ध्यान नदिएको उनीहरू बताउँछन्।
धेरै आशा गरेको छौँ हामी सबैजना, यहाँ घर आइदिनुहोस् बुवा आमा होइन। बुवा खसिसक्नु भएको छ, आमा चाहिँ छ जिउँदै, आमाको ढाड पनि भाँसिसकेको छ, यहाँ सास फेर्न पनि सक्नुहुन्न, त्यो सास फेर्ने ड्यामेज भएको छ। जस्तो सुकै भए पनि हामी घर आइसकौँ।
धेरै पिरै पीडा छ नि मेरो आमालाई त। अब बुवा त गइ नै सक्नुभयो, उसको लागि अब छैन, उसलाई त खालि ल्याउने मात्रै।
हामी हेर्न चाहन्छौँ आमा बुवालाई दुवैजनालाई।
मृतक तथा घाइतेका आफन्तहरूले 1 नम्बर प्रदेश सरकारलाई पत्र समेत लेखेका छन्। भारतमा मृत्यु भएका आफन्तको शव नेपाल ल्याउन पहल गरिदिन र घाइतेहरूलाई नेपाल ल्याइदिन उनीहरूले प्रदेश सरकारलाई आग्रह समेत गरेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।